हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूले इपिएसको फर्म भरेर एप्रुभ भएको रोस्टर अवधि चाहिँ एक वर्षको मात्रै आयो। ला मेरो त किन होला रोस्टर अवधि एक वर्षको मात्रै भयो, 2 वर्षको रोस्टर अवधि हुनुपर्ने होइन र भनेर चाहिँ कति धेरै मान्छेहरूले चाहिँ भिडियोहरू बनाइराख्नु भएको पनि देखेँ र योसँग रिलेट भएर चाहिँ पहिला हामीले काम गर्दाखेरि अफिसमा कतिजना मान्छेहरू चाहिँ झुकेर सोध्न आउनुहुन्थ्यो, एकचोटि पास भएपछि त 2 वर्ष अवधि हुने होइन र, मेरो त एक वर्षको मात्रै अवधि आयो भनेर चाहिँ सोध्नु भएको हुन्थ्यो। त्यही भएर चाहिँ कस्तो मान्छेको चाहिँ 2 वर्ष रोस्टर अवधि हुन्छ र कस्तो मान्छेको चाहिँ एक वर्ष मात्रै रोस्टर अवधि हुन्छ भनेर म हजुरलाई विस्तृतमा बुझाउने छु। म तपाईँहरूलाई यो दुईजना जसको चाहिँ रोस्टर अवधि एक वर्ष भएको पनि देखाउने छु र जसको चाहिँ रोस्टर अवधि 2 वर्ष भएको पनि देखाउने छु। यसरी चाहिँ कस्तो मान्छेको चाहिँ एक वर्ष मात्रै हुन्छ र कस्तो मान्छेको चाहिँ 2 वर्ष हुन्छ भनेर म हजुरहरूलाई विस्तृतमा भन्नेछु।
अब क्रोममा गएर लगइन गर्ने तरिका त हजुरहरू सबैजनाले थाहा छँदैछ होइन। त्यही अनुसार म हजुरहरूलाई देखाउँछु। म हजुरहरूलाई दुईजनाको देखाउँछु है। जो एकजना हुनुहुन्छ उहाँको चाहिँ फर्स्ट वर्षमै एक वर्षभित्रमै कोरिया पुग्नु भएको मान्छेको र 2 वर्षसम्म रिमेडिकल रिजर्भेसन गर्नुपर्नेको गरेर म तपाईँलाई दुईजनाको देखाउँछु। सुरुमा फर्स्टमा देखाउँदैछु उहाँको, तपाईँले हेर्न सक्नुहुन्छ। नेपालीमा भन्दा नि इङ्ग्लिसमा अझ राम्रोसँग बुझिन्छ, त्यही भएर हामी फिलिपिनमा गरेर हेर्छौँ। जस्तै यहाँनिर हजुरले भ्यू इमिग्रेसन प्रोसेसमा यसरी हेर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ उहाँको चाहिँ फर्स्ट पेज मात्रै छ, भन्नाले एउटै मात्रै पेज छ। यही इयरभित्रमा उहाँको इस्यु भएर अनि कोरिया जानुभएको हो भनेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 2025 3 महिना 6 देखि 2026 3 महिना 5 भन्नाले ठ्याक्कै एक वर्षको भ्यालिड अवधि हुन्छ है। सुरुमा तपाईँले जुन जब एप्लिकेसन फर्म भर्नुभयो अनि त्यसपछि तपाईँको सेन्ड भएर एप्रुभ हुँदाखेरि चाहिँ ठ्याक्कै यसरी एक वर्षको आउँछ। अब यो एक वर्षभित्रमा जुन यो भ्यालिड अवधिभित्रमा चाहिँ तपाईँको इस्यु भएर तपाईँ कोरिया जानुभयो भने तपाईँको सेकेन्ड पेज हुँदैन है। अनि कति धेरै मान्छेहरू यसरी एक वर्षभित्रमै कोरिया जानुभएकोहरू हुन्छ। अनि त्यसपछि उहाँहरू एक वर्षभित्रमै कोरिया जानुभएकोहरूलाई चाहिँ यसरी 2 वर्षको भ्यालिड अवधि हुन्छ अनि रिजर्भ एप्लिकेसन फर्म भर्नुपर्छ, रिमेडिकल गर्नुपर्छ भन्ने कुराहरू पनि उहाँहरूलाई थाहा हुँदैन है। यसरी हजुरले यो एउटा यसरी देख्नुभयो एकजना, यो एउटा भयो होइन भने म अर्को तपाईँलाई दुईटा पेज भएको मान्छेको खोलेर देखाउँछु है त। जस्तै उहाँको लगआउट गरौँ। अब म तपाईँलाई दुईटा पेज भएको खोलेर देखाउँछु। अब तपाईँले यो पेजमा हेर्नुभयो भने है, यो पेजमा हेर्नुभयो भने तपाईँले यहाँनिर दुईटा पेज देख्न सक्नुहुन्छ है। यो एक एउटा, यहाँ तल दुई भनेको फर्स्ट पेजमा हेर्न सक्नुहुन्छ 2022 10 महिना 26 देखि 2023 10 महिना 25, यसै के अरे एक वर्षको अवधि हुन्छ सुरुमा है। सुरुमा यसरी एक वर्षको अवधि हुन्छ। अनि यो एक वर्षको अवधिभित्रमा उहाँको इस्यु भएन, एलसी आएन, कोरिया जान सक्नु भएन भने अब यो अवधि सकिसकेपछि चाहिँ जस्तै 2023 10 महिना 25 भित्रमा उहाँको इस्यु भएन भने अब यसको भोलिपल्ट गएर चाहिँ उहाँले रिजब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ रिमेडिकल गरेर। पहिला हामीले जब एप्लिकेसन फर्म भर्दा जति पनि डकुमेन्टहरू थियो त्यो सबै डकुमेन्टहरू लगेर चाहिँ रिजब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, पहिला जसरी भर्नुभएको थियो त्यस्तै गरेर। अनि त्यो भरिसक्नु भएपछि यहाँ तल पनि तपाईँले देख्न सक्नुहुन्छ 2023 12 9 देखि 2024 12 17 सम्म एक वर्ष फेरि के भयो त भ्यालिड अवधि भयो गरेर यसरी जम्मा यो एक वर्ष र यो एक वर्ष गरेर यसरी 2 वर्षको चाहिँ भ्यालिड अवधि जब हामी एकचोटि इपिएस पास गरिसक्नु भएपछि 2 वर्ष चाहिँ रोस्टरमा बस्न पाउनुहुन्छ। तर पहिलोचोटि नै जब एप्लिकेसन फर्म भरेर सेन्ड गरेर एप्रुभ हुने बेलामै 2 वर्ष भ्यालिड अवधि रोस्टर अवधि भ्यालिडिटी चाहिँ 2 वर्षकै भएर चाहिँ आउँदैन है।
यसरी चाहिँ हजुरहरूको जुन एकचोटि तपाईँहरूले पास गरिसक्नु भएपछि तपाईँको रोस्टर अवधि हुने भनेको चाहिँ 2 वर्ष नै हो। तर पहिलोचोटि तपाईँले फर्म भरेर एप्रुभ हुँदाखेरि चाहिँ जुन एप्रुभ भएको एक वर्ष, जुन आज एप्रुभ भएको छ भने आजदेखि ठ्याक्कै एक वर्षको रोस्टर अवधि हुन्छ, त्यसरी आएको हुन्छ। त्यो रोस्टर अवधिमा चाहिँ हजुरको कोरियाबाट इस्यु भएर एलसी आएर हजुर कोरिया जानुभयो भने त्यही अवधिमा तपाईँको सकियो त्यो भित्र नै। इनकेस त्यो एक वर्षभित्र पनि तपाईँको कोरिया जाने प्रोसेस भएन, तपाईँ कोरिया जान सक्नु भएन भने चाहिँ अर्को एक वर्ष थप्नको लागि चाहिँ हजुरले रिमेडिकल गरेर रिजब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ।
जुन तपाईँले पहिला अहिले फर्म भर्नुहुँदाखेरि जस्तो प्रोसेस गरेर फर्म भर्नुभयो त्यस्तै प्रोसेस गरेर चाहिँ हजुरले रिजब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। त्यसको लागि इपिएस पास चाहिँ गर्नु पर्दैन भन्नाले एकचोटि पास भइसकेपछि 2 वर्ष पाउने हो नि त हजुरलाई, त्यही भएर इपिएस पास गर्नु चाहिँ पर्दैन, तर रिजब एप्लिकेसन फर्म भर्नुपर्छ। त्यो फर्म भरिसक्नु भएपछि फेरि त्यो फर्म सेन्ड भएर एप्रुभ भएको डेटबाट चाहिँ अर्को 1 वर्ष तपाईँको अवधि थप हुन्छ। यसरी चाहिँ तपाईँले त्यो अर्को 1 वर्षभित्रमा फेरि कोरिया जाने प्रोसेस भएर तपाईँ कोरिया आउन सक्नुहुन्छ। यसरी चाहिँ जस्तै जुन पहिलो वर्षमा नै पास भएको, पहिलो वर्षमा नै कोरिया आउन सफल हुनुभएकोहरूको त्यही रोस्टर रेट 1 वर्ष अवधिभित्र नै उहाँहरू आइसक्नु भएको हुन्छ र उहाँहरूको त्यो भित्रै प्रोसेस भएको हुनाले जुन अर्को 1 वर्ष थप गरिराख्नु परेन। तर जसको चाहिँ 1 वर्षभित्रमा चाहिँ जुन कोरिया आउने प्रोसेसहरू नभएर 1 वर्षमा कोरिया आउन सक्नु भएन र अवधि सकियो भने चाहिँ अर्को 1 वर्ष चाहिँ रिमेडिकल गरेर थपेर गरेर चाहिँ जम्मा एकचोटि पास भइसक्नु भएकोहरूको 2 वर्ष चाहिँ रोस्टर अवधि रहन्छ भन्नु कारण चाहिँ त्यस्तो हो है। त्यसरी चाहिँ यो 2 वर्षभित्रमा तपाईँ कोरिया आउन सक्नुभयो, कोरियाको प्रोसेस भयो भने कोरिया आउन सक्नुहुन्छ र यदि त्यो प्रोसेस भएन भने चाहिँ त्यो क्यान्सल भएर जान्छ 2 वर्षपछि चाहिँ। यसरी चाहिँ तपाईँको रोस्टर अवधि चाहिँ 2 वर्ष हुने हो। एकैचोटि सुरुमा फर्म भर्ने बित्तिकै 2 वर्षको भ्यालिड अवधि चाहिँ आउँदैन है। हजुरहरूले यसरी मजाले बुझ्नुहोला। यसरी अब रिमेडिकल कसरी गर्ने, रिजर्भेसन फर्म कसरी भर्ने भन्ने बारेमादेखि लिएर इपिएस सम्बन्धी सम्पूर्ण प्रोसेसहरूको बारेमा चाहिँ तपाईँले पछि भिजा आउनेदेखि लिएर फ्लाइट सेड्युल भइसकेपछिको सम्पूर्ण कुराहरू चाहिँ हाम्रो च्यानलमा रहेको हुनाले चाहिँ यहाँ माथि रहेको युट्युबको लिङ्कमा गएर, युट्युबमा गएर सबै कुराहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। यसरी नै हेर्नुहोला र हजुरहरूलाई चाहिँ रिमेडिकल गर्नुपर्ने अवस्था चाहिँ कसैको नपरोस् होइन। जुन 1 वर्षभित्रमै चाहिँ तपाईँहरूको चाहिँ कोरिया आउने सपना पुरा होस्, छिटै कोरिया आउनुहोला भनेर कामना गर्दछु। आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला।